जाजरकोट जिल्ला केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको केही भूभाग छिया छिया पारेको करिब 17 महिना हुँदा अझै पनि चिसो मौसममा चिसोले कठाङ्ग्रिने र गर्मी महिनामा गर्मीले पोल्ने अवस्थामा नागरिकहरू कठिन अवस्थामा गुड्जिरहेका छन्। अहिलेसम्म अस्थायी टहरा दोस्रो किस्ताको रकम नपाएको अवस्था छ। पुनर्निर्माण कहिले हुने हो? डिडिए सुरु भएको छैन किन? 12-15 वर्ष अगाडि सुरुवात गरेको नलगाड 717 मेगावाटको हाइड्रो पावर ओझेलमा परेको छ। किन सरकार र सम्बन्धित निकायको नजर परेको छैन? नेपाल सरकार र सम्बन्धित निकायको जवाब र ध्यान आकर्षणको लागि जोरदार माग गर्दछु। धन्यवाद। जाजरकोट जिल्ला केन्द्रबिन्दु भएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिमको केही भूभाग छिया छिया पारेको करिब 17 महिना हुँदा अझै पनि चिसो मौसममा चिसोले कठाङ्ग्रिने र गर्मी महिनामा गर्मीले पोल्ने अवस्थामा नागरिकहरू कठिन अवस्थामा गुड्जिरहेका छन्। अहिलेसम्म अस्थायी टहरा दोस्रो किस्ताको रकम नपाएको अवस्था छ। पुनर्निर्माण कहिले हुने हो? डिडिए सुरु भएको छैन किन? 12-15 वर्ष अगाडि सुरुवात गरेको नलगाड 717 मेगावाटको हाइड्रो पावर ओझेलमा परेको छ। किन सरकार र सम्बन्धित निकायको नजर परेको छैन? नेपाल सरकार र सम्बन्धित निकायको जवाब र ध्यान आकर्षणको लागि जोरदार माग गर्दछु। धन्यवाद।